ट्रेन तालको छेउै छेउै गइरहेछ नि। है साथी, ब्रिटिस कोलम्बिया यस्तो छ है साथी, ब्रिटिस कोलम्बिया। ए होल्ड हुन्छ अरे यस्तो। ए साथी, आज चाहिँ यता यो जङ्गलको मनिटोबाको जङ्गलमा बस्यो साथी हो, टाइम सकेर हो, ड्राइभिङ टाइमै सक्यो। अब यहाँबाट उता जान पनि सकिएन। अब 10 मिनट जति टाइम भएको त पुगिन्थ्यो, त्यहाँनिर बस्ने ठाउँ। अब 10-15 मिनट लगभग यहाँ हेर्नु साथी, यस्तोमा बस्यो आज हो। अँध्यारो छ, गाडी त चेक गर्नु पर्यो। जङ्गलको बिचमा बसेको साथी, एकचोटि टक्क गाडी हेरिन्छ हो। आज चाहिँ साथी हो मेरो चाहिँ जङ्गलको बिचमा बसाइ भए। यहाँ लकहरू पनि हेर्नु पर्यो त राम्रो राम्रो, राति आएर फेरि लग्दो चिप्स भन्दा खत्तम हुन्छ त। चिप्स लगिदियो भने चाहिँ साथी हो आज चाहिँ बसाइ भयो। यस्तो अन्धासुर छ साथी हो, यता दायाँ बायाँ केही देख्नु सुन्नु छैन, जङ्गलै मात्रै छ साथी हो। ताला बोकेर हिँड्नु पर्ने छ प्याडलक नि। यहाँ चाहिँ बस्नु चाहिँ बस्यो, अब यहाँ लक चाहिँ मजाले भित्रबाट मजाले लाएर चाहिँ सुतिन्छ। यहाँ फेरि यो बन्दुहरूको गाउँ हो कि यतातिर होइन, टाइमै सक्यो त अनि कहाँ कुद्नु अब हो। अनि अलि उतै बस्नु पर्ने थियो, उता फेरि अलिकति भ्याइन्छ होला भनेर आइयो हो। त्यो यहाँ जङ्गलको बिचमा बसेको साथीहरू जे होला होला। के कराउँछ साथी हो यहाँ, कराक कराक। ओ लाइट त लगाएको छु कि के हो साथी, यहाँ पर हेर्नु ल। ओ के हो साथी हो, यस्तो जङ्गलको बिचमा आज त बसाइ डेन्जर होला है साथी हो। के कराउँदैछ हौ, भालु हो क्या हौ? यो त रोडतिर निस्केछ त। टाइम सकेर आज यतै बसाइ भयो कि है साथी हो। धन्न बस्ने ठाउँ चाहिँ अलिकै यहाँ साइड रेस्ट एरिया चाहिँ छ हो। त्यो छ है साथी, यहाँ जङ्गलको बिचमा खराकुर गर्छ। काली छ साथी हो, त्यो ढुङ्गा हेर्नु त, ढुङ्गाको बिचमा कालो कालो काली छ त हौ साथी हो। के हो यो, काली छैन साथी हो, काली हो क्या हो? ऊ खरा खरा गर्छ के हो साथी? उता कराउँदैछ, काली चाहिँ होला। ओहे साथी हो, मर्निङ। म चाहिँ आज उता माथि मनिटोबाको थम्समतिर जाँदैछु। बाटो यस्तो छ हो, वेदर राम्रै छ, तर गाडी भने चाहिँ यो बाटोमा खासै कुद्दैन, जङ्गलै मात्रै छ यहाँ त हो। मोबाइलको नेटवर्क पनि राम्रो आउँदैन, अनि केही भइहाल्यो भने चाहिँ गाह्रो हुन्छ अलिकति होइन। नभए बाटोमा चाहिँ अब खासै गाडीहरू कुद्दैन, त्यो चाहिँ राम्रै ठिकै छ हो। यस्तो छ, खालि जङ्गलै मात्रै छ साथी हो। अघि 6 बजी उठेर हिँडेको, हिजो बेलुका अलिकति जङ्गलमा बसियो हो, टाइम नपुगेर। अब यहाँबाट 4 घन्टा जति ड्राइभ गरेपछि त्यहाँ पुगिन्छ। त्यहाँ पुगेर अब अनलोड गरेर चाहिँ फर्किहाल्नु पर्ने छ आज हो। आज हिजोको जङ्गल काट्नु पर्ने छ फर्केर चाहिँ। अनि भोलि चाहिँ घर पुग्नुपर्ने हुन्छ। यो बाटो चाहिँ अलिकति हजार राखौँ न, नभए 5100 त किलोमिटरमा कुदाइ मात्रै हुने रहेछ। अब यो हप्ता राम्रै पैसा छापिने हो, नभए 4200 4500 मात्रै हुन्थ्यो हप्ताको किलोमिटर। अब योपालि चाहिँ 5000 राख्ने गऱ्यो साथी। बाटो यस्तो छ हो, 100मा ठ्याक्कै दाबेको छु हो, धेरै दाब्नु पनि हुँदैन फेरि। यस्तै छ है साथी, बाटो यस्तो छ, आर्किएको छ हो। गाडीको सिसा फुटेर खत्तम छ। अब यो सिसा पाउँदैन भन्छ अहिले कम्पनीमा, कम्पनीले अब अर्डर गरेको होला नि त उता। अब सिसा फेर्ने फेरि फाल्टै हुन्छ यहाँ, अब नेपाल जस्तो सिसा फेर्ने एउटै, गाडी बनाउने एउटै, चक्का पनि फेर्ने त्यहीँ हुँदैन यहाँ। चक्काको चक्कै मात्रै हुन्छ, सिसाको सिसै मात्रै हुन्छ, अब सिटको सिटै मात्रै हुन्छ, फेर्ने ठाउँ अब आफ्नो आफ्नो हुन्छ। त्यही भएर सिसा अर्डर गरेको होला सायद। तर निकै झाराझुरी नै भएको छ, दुई तिन ठाउँ आएको छ। अब एक दुईचोटि झुङ्गाले लाग्यो भने त खत्तम हुन्छ साथी फेरि हो। यस्तो छ है साथी हो, ट्रकिङ लाइफ पनि कहाँ सजिलो छ त हौ, गाह्रो गाह्रो छ हौ साथी। यसो जङ्गलतिर हिँड्नुपर्छ एक्लै एक्लै हो, केही भइहाल्यो भने त गाह्रो गाह्रै हुन्छ। अब यो विन्टर लाग्दा पनि सिसामा हिउँ परेर फ्रोजन भएर चोक हुन्छ साथी हो। अब यो समर लाग्नु थाल्यो, यो किरा क्या किरा, आमामामा। हिजो बेलुका मात्रै मैले त्यहाँनिर ग्यास स्टेसनमा विन्डसिल्ड मजाले धोएर हिँडेको, र यो विन्डसिल्ड यो सिसामा हिजो मजाले धोएर हिँडेको, अब अहिले हेर्नु न यस्तो भइहाल्यो। अब यो भरे फेरि धोइहाल्नुपर्छ, यस्तो घिनलाग्दो हुन्छ नि आमामा। यो किरा साथी, यो कुहिएर गनाएको कस्तो नमिठो गनाउँछ भने नि, डाँठ त कति आउँछ आउँछ साथी यो जङ्गलमा नि, यो जङ्गलमा होइन अब यतातिर भनौँ न, यो बाटोमा अब यो समर लागेपछि डाँठ धेरै आउँछ। डाँठ भनेको चाहिँ कतिलाई थाहा पनि नहुन सक्छ है, झिँगा जस्तो हुन्छ नि एउटा कालो, त्यो कति आउँछ आउँछ हो। यस्तो छ है साथी, सिसा पनि खत्तम भएको छ। अब अहिले म तल थङसङ पुगेपछि चाहिँ ट्याक्कैसँगले सिसा चाहिँ पुछिन्छु पहिला। यहाँ पेट्रोल पास छ, म त धेरै पछि आएको यो ठाउँ जाँदैछु आज चाहिँ। यहाँ पेट्रोल पास थियो होइन, थियो भनौँ न, अब छ भन्दा पनि अहिले छ कि छैन। यो 4-5 वर्ष, 4 वर्ष पछाडि नै होला म आएको साथी। तर अलिअलि थाहा चाहिँ छ यस बाटोहरू यताउता, खासै जिपिएस लाउनु पर्दैन। ल है साथी हो, यहाँ चाहिँ यो क्यानाडाको चाहिँ अब यो जङ्गलको बिचमा बाटो परेपछि चाहिँ अब दुईपट्टि नै बाटोको साइडबाट लगभग लगभग 30-40 या 50 मिटर होला, 40-50 मिटर, 40-50 मिटर चाहिँ फेरि साथी हो सफा बनाएको हुन्छ क्या। यो झार जङ्गल रुखहरू हेर्नु त ल 50 मिटर जति चाहिँ कति 20, 25-25 मिटर गरेर दुईपट्टि 50 मिटर यसरी छोडेको हुन्छ। अनि सफा पनि पारेको हुन्छ, रुखहरू लडिहाल्यो भने रोडमा नआओस् भनेर। अनि अब मृग जङ्गली जनावरहरू पनि परैबाट देखियो नि त, अब फट्टै आएको होइन। ए साथी हो, दामी घाम लागेको छ हो। अब चाहिँ अनलोड गरेँ साथी, फर्किसकेँ, म फर्किँदैछु हो अब घर। आज आधी बाटो गएर बसिन्छ, भोलि चाहिँ घर पुगिन्छ है साथी हो। वेदर चाहिँ यस्तो छ है साथी, यता मनिटोबातिरको पुरा अझै हिउँ बिल्लिएको छैन, साइड साइडतिर हिउँ छ हो। धाक लागिरहेछ। अब बाटो यो जङ्गलको बाटो थाहै छँदैछ हो, यस्तो जङ्गलको बाटो हिँड्नुपर्ने छ 4 घन्टा, त्यहाँबाट सिटी आउँछ फेरि 3 घन्टा जङ्गलको बाटो।
भालुको चाहिँ अब भिडियो बनाउनु पऱ्यो हल्का भनेर। जङ्गलमा यस्तो भएको के लेखेको छ हौ यहाँनिर हौ? गार्बेज त थोरै छ नि त। सबै राम्रो मान्छे मात्रै कहाँ बस्छ त हौ क्यानाडामा? शिक्षित मात्रै कहाँ बस्छ त? क्यानाडा अमेरिकातिर शिक्षित मान्छे बस्छ भन्थ्यो, धेरै शिक्षित रहेछ यता यसो हेर्दाखेरि नि। त्यहाँ नोटिस टालिरहेछ हो। ल है साथी, आज पनि यस्तै जङ्गलको बिचमा पऱ्यो त, अँध्यारो अँध्यारो हो, छैन एरिया केही यस्तो छ हो। तर धुलो चाहिँ लास्टै उडिरहेको छ साथी हो, के भएर धुलो उडेको? यहाँ बाटो अलिकति कच्ची छ क्या, त्यो भएर। बस्यो साथी हो, यहाँ रेस्ट एरिया हो होइन। ल है साथी हो, अब चाहिँ गर्मी लाग्यो, एसी चाहिँ खतरा चलिरहेको छ साथी, एसी चाहिँ आमामा। अब झ्याप्प एसी लगाएर सुतिन्छ साथी। अब अस्ति समरमा पुरा के अरे विन्टरमा पुरा तातो लगाएर हिटर लगाएर त्यो तलको हिटर लगाएर सुतेको थियो हो। अब एसी लाग्छ साथी, एसी। हल्का गाडी त चेक गर्नु पऱ्यो होइन, अब सुत्ने बेला भयो, के छ कसो छ यसो एक राउन्ड त हेर्नु पऱ्यो नि त होइन साथी हो। यहाँ फेरि यहाँ के कुरा छ, यो मूर्ति जस्तो के हो यो, यस्तो छ है साथी है। हल्का बस्ने बेलामा चाहिँ अन्धसुर कुहिरो लागेको छ पुरा हो। भोलि अब बिहान ठ्याक्क उठेर ठिकै छ गाडी। यतापट्टि नि एकचोटि हेर्नु पऱ्यो क्या, ठिकै छ। यो लाइट चाहिँ साथी कस्कोबाट लिएको, साह्रै ठिक लाइट रहेछ। हेर्नु त ल, यो चार्ज कति सक्यो सक्यो लाग्दा नि यस्तो बल्छ हो। ठिक छ ल आज साथी, ल गुड नाइट साथी हो, अब गुड नाइट ल। अब चाहिँ यसरी नै समर लाग्दै गएपछि चाहिँ जहाँ बसे पनि सजिलो हुन्छ। लास्ट टाइम मेरो गाडी फसेको यहीँ हो नि त, सुतेकै ठाउँ बसेको ठाउँमा बेलुका बस्दाखेरि फसेको यहीँ हो साथी हो होइन। अहिले त अब ओभानो छ, हिउँ परेको छैन, हिउँ लागेको छैन, घाम लागिरहेछ, त्यही भएर चाहिँ भनेको साथी हो।